Hello everyone, welcome back to my YouTube channel, myself Prakash Thapa. आजको विषयवस्तु रहेको छ जोखिम मोल्नुको फाइदा। आजको यो भिडियो निकै बृहत रहनेछ, निकै इनडेप्थ रहनेछ। आशा छ यहाँहरू यस भिडियोको अन्तिमसम्म मसँगै रहनुहुनेछ र यस भिडियोबाट धेरैभन्दा धेरै लाभ उठाउन पनि सफल हुनुहुनेछ। चलचित्र निश्चित दायराभित्र रहेर निर्माण गरिन्छ, चाहे त्यो हलिउड होस्, बलिउड होस् या अन्य कुनै चलचित्र उद्योग। कुनै पनि चलचित्रमा हात हालिसकेपछि, कुनै पनि चलचित्रमा समय, ऊर्जा र पैसा लगानी गरिसकेपछि त्यो सदुपयोग होस् र त्यसबाट निश्चित मुनाफा पनि प्राप्त होस् भन्ने हर कोही निर्देशक र निर्माताको चाहना हुन्छ नै। त्यही भएर उनीहरू कुनै पनि चलचित्र निर्माण गर्दा चल्तीकै चलचित्र उनीहरू निर्माण गरिरहेका हुन्छन्। उनीहरू चलिआएकै ट्रेन्ड समाएर चलचित्र निर्माण गर्छन्। उनीहरू ट्रेन्डलाई ब्रेक गरेर चलचित्र निर्माण गर्ने जोखिम मोल्न चाहँदैनन्। उनीहरू त्यो खालको चुनौती लिन चाहँदैनन्। यही खालको ट्रेन्ड, यही खालको बुझाइ सन् 1990 को दशकमा भारतीय चलचित्र उद्योगमा पनि लागू थियो। अझ यसो भनौँ, त्यो समय भारतीय चलचित्र उद्योगमा केही भ्रम स्थापित थिए, जस्तै ऐतिहासिक चलचित्र निर्माण गर्न सकिँदैन, हिरोको हेयरस्टाइल परिवर्तन गरेर धोतीमा ड्रेसअप गराएर उनलाई चलचित्रमा खेलाउनु जोखिमपूर्ण हुन सक्छ, हिरोको इमेज परिवर्तन गरेर चलचित्र निर्माण गर्नु फलप्रद हुन सक्दैन। चलचित्रमा हिन्दी भाषाको मात्र प्रयोग गरिनुपर्छ, अन्य भाषाको प्रयोगले चलचित्र रोचक बन्न सक्दैन। त्यसैगरी खेलकुदलाई प्रमुख विषयवस्तु बनाएर चलचित्र निर्माण गर्न सकिँदैन। खास गरी क्रिकेटमा त झन् चलचित्र निर्माण गरिनु हुँदैन। यही खालको ट्रेन्ड, यही खालको बुझाइ, यही खालको भ्रम चिर्ने, यही खालको भ्रमलाई तोड्ने एउटा कथा बोकेर आशुतोष गोवारीकर आमिर खानलाई भेट्न जान्छन्। आमिर खानसँगको त्यो भेटमा आशुतोष गोवारीकरले आफूले निर्माण गर्न चाहेको त्यो चलचित्रको कथाको सार 5 मिनटमा यसरी व्यक्त गर्छन्। कथा 1893 को हो। एउटा सानो गाउँमा किसानहरू अनुकूल वातावरण नभएका कारण, प्रतिकूल मौसम भएका कारण खेतीपाती गर्न सक्दैनन्। त्यसकारण उनीहरू वार्षिक लगान तिर्न नसक्ने हैसियतमा पुग्छन्। त्यही लगान माफीका लागि उनीहरू अङ्ग्रेज विरुद्ध क्रिकेट खेल्छन्। त्यो खालको स्टोरी लाइन सुनिसकेपछि, त्यो खालको छोटो वर्णन सुनिसकेपछि आमिर खानले आशुतोष गोवारीकरलाई यो खालको प्रतिक्रिया दिन्छन्, हेर भाइ, यो एउटा बकवास आइडिया हो, यो आइडियामा म काम गर्न चाहन्न। मैले तिम्रो अघिल्लो दुईवटा चलचित्रमा काम गरेको थिएँ, दुवै फ्लप भएको थियो। अब यस्तो बकवास आइडियामा काम गरेर म तेस्रो चलचित्र पनि तिमीबाट फ्लप चलचित्र दिन चाहन्न। यदि तिमी मैले भनेको मान्छौ भने चल्तीकै चलचित्र बनाउने गर। तिमी त्यो प्रोजेक्टमा हात हाल जुन सहज र सुरक्षित छ। तिमीले मलाई जहिले पनि उत्कृष्ट कथा बताउने गर, उत्कृष्ट स्क्रिप्ट सुनाउने गर। यो खालको बकवास आइडिया लिएर म कहाँ आउने, कष्ट नगर। यो खालको प्रतिक्रिया पाइसकेपछि, यो खालको अस्वीकृति आमिर खानबाट पाइसकेपछि आशुतोष निकै चिन्तित हुन्छन्, निकै दुखी हुन्छन्। र त्यसपछि उनी आफ्नो सम्पूर्ण साथीभाइबाट 3 महिनाको लागि सम्पर्कविहीन हुन्छन्। त्यसपछि त्यो 3 महिनाको अवधिमा उनले जुन चलचित्र निर्माण गर्न चाहेका थिए, जुन चलचित्रको फाइनल स्क्रिप्ट तयार पार्न चाहेका थिए, त्यो स्क्रिप्ट तयार पार्न उनी 3 महिनाको लागि आफ्नो सम्पूर्ण ऊर्जा लगानी गर्छन्, आफ्नो सम्पूर्ण इन्टेलेक्चुअल पावर लगानी गर्छन्। 3 महिनाको अवधिपछि जब त्यो स्क्रिप्ट फाइनल हुन्छ, उनले पुनः आमिर खानलाई फोन गर्छन् र उनले फोनमा भन्छन्, म अहिले एउटा नयाँ चलचित्रको स्क्रिप्टमा काम गरिरहेको छु र त्यो स्क्रिप्ट फाइनल पनि भइसकेको छ र म तिमीलाई भेट्न चाहन्छु।
आमिर खानले नयाँ स्क्रिप्ट सुन्ने अवसर पाइसकेपछि उनी निकै खुसी हुन्छन् र आशुतोषलाई आफ्नो घर आउनको लागि विशेष आग्रह गर्छन्। त्यसपछि आशुतोष गोवारीकर आमिर खानको घर पुग्छन् र उत्साहित हुँदै आफूले 3 महिना लगाएर तयार पारेको त स्क्रिप्ट सुनाउन सुरुवात गर्छन्। जब आशुतोषले त्यो स्क्रिप्ट सुनाउन के तयार गरेका थिए, के सुरुवात गरेका थिए, त्यही बेला आमिर खानले शङ्काको दृष्टिले हेर्दै भन्छन्, कहीँ त्यो कथा त्यही क्रिकेट, त्यही युद्ध, त्यही अङ्ग्रेजको बारेमा त होइन। त्यसपछि आशुतोष गोवारीकर निकै असहज महसुस गर्दै उनले त आफ्नो मुन्टो यसरी हल्लाउँछन् र त्यो खालको प्रतिक्रिया पाइसकेपछि आमिर खानले अब भन्छन्, मैले तिमीलाई अगाडि नै भनेको थिएँ, तिमी यो खालको स्क्रिप्ट लिएर नआऊ, म तिमीले बताएको त्यो कथामा काम गर्न चाहन्न, तिमी फेरि अहिले यही पुरानो कथा लिएर आएका छौ, यही पुरानो स्क्रिप्ट लिएर आएका छौ, म यो स्क्रिप्ट सुन्न अहिले तयार छैन, म तिम्रो यो स्क्रिप्ट सुन्न चाहन्न। त्यसपछि आशुतोष गोवारीकरले आमिर खानलाई ढाडस दिँदै भन्छन्, विशेष आग्रह गर्दै भन्छन्, यो मेरो 3 महिनाको मेहनत हो, तिमी यो चलचित्रमा काम गर या नगर त्यो तिम्रो निर्णयको कुरा हो, एटलिस्ट एकपटक यो स्क्रिप्ट त सुनेर हेर। यदि तिमीले यो स्क्रिप्ट सुनिसकेपछि कुनै पनि खालको निर्णय गर्छौ भने त्यो मेरो लागि स्वीकार्य रहन्छ। साथीबाट यो खालको आग्रह आइसकेपछि, यो खालको अनुरोध आइसकेपछि आमिर खानले नकार्न सक्दैनन् र साथीको त्यो स्क्रिप्ट सुन्नलाई तयार हुन्छन्। जब आशुतोष गोवारीकर आफूले तयार पारेको त्यो स्क्रिप्ट अगाडि बढाउँछन्, आमिर खान छक्क पर्छन्। जब उनले त्यो स्क्रिप्ट सुन्दै गइरहेका थिए, उनी त्यो स्क्रिप्ट न्यारेसनको दौरान त्यो स्क्रिप्टसँगै बग्दै जान्छन्, त्यो स्क्रिप्टमै हराउँदै जान्छन्। उनीहरू कयौँ समय भावुक हुन्छन्, कयौँ समय निकै खुसी हुन्छन्, कयौँ समय त उनी रुन पनि पुग्छन्। जब त्यो स्क्रिप्ट न्यारेसन समाप्त हुन्छ, आमिर खानले यो खालको प्रतिक्रिया दिन्छन्, अकल्पनीय स्क्रिप्ट, अविश्वसनीय स्क्रिप्ट, निकै उत्कृष्ट स्क्रिप्ट, र पनि म यो स्क्रिप्टमा काम गर्नका लागि, म यो चलचित्रमा काम गर्छु भन्नका लागि सकिरहेको छैन। यो चलचित्रमा काम गरेर मैले न्याय दिन सक्छु कि सक्दिनँ भन्ने मैले त्यो खालको निर्कोल गर्न सकिरहेको छैन। म तिमीलाई केही सुझाव दिन चाहन्छु, यो स्क्रिप्ट केही प्रडक्सन हाउसमा लगेर जाऊ, केही कलाकार साथीहरूलाई भेट, न्यारेसन देऊ, सायद उनीहरूलाई मन पर्न सक्छ, उनीहरूले लगानी गर्न सक्छन्। जुन यो स्क्रिप्ट तिमीले मलाई अहिले बताइरहेका छौ, यो स्क्रिप्टको लागि निकै ठुलो लगानी लाग्छ र त्यो लगानीका लागि मैले कुनै पनि प्रडक्सन हाउस देख्दिनँ। यो चलचित्रलाई सच्चाइका साथ बनाउने कुनै पनि व्यक्ति म भेट्न सक्दिनँ। त्यही भएर तिमी अब के गर, धेरैभन्दा धेरै प्रडक्सन हाउस जाऊ, धेरैभन्दा धेरै कलाकारलाई भेट, न्यारेसन देऊ। त्यसपछि आशुतोष गोवारीकरले आमिर खानले भनेकै जस्तै गर्छन्, विभिन्न प्रडक्सन हाउस धाउँछन्, विभिन्न कलाकार साथीलाई भेट्छन्, न्यारेसन दिन्छन् र पनि त्यो स्क्रिप्टको लागि स्वीकृति भने दिँदैनन्। केही प्रडक्सन हाउसले, केही कलाकार साथीले त्यो स्क्रिप्टलाई निकै रुचाए पनि त्यो स्क्रिप्टमा काम गर्नका लागि निर्णय दिन सक्दैनन्, त्यो स्क्रिप्टमा लगानी गर्नका लागि जोखिम मोल्न सक्दैनन्। यतिकैमा 1.5 वर्ष बित्छ। आमिर खान आफ्नै काममा व्यस्त भइरहेका हुन्छन्। आमिर खानले प्रत्येक ती 3 महिनामा उनीहरूको त्यो मस्तिष्कमा केही विचार उत्पन्न हुन्छ। उनले सोच्ने गर्छन् हरेक ती 3 महिनामा स्क्रिप्ट राम्रो छ, कथा राम्रो छ, र पनि म यो चलचित्रको हिस्सा बन्न किन डराइरहेको छु, र पनि म यो चलचित्रमा काम गर्न किन हिम्मत जुटाउन सकिरहेको छैन। मैले मान्ने गरेको आदर्श फिल्म मेकर भनेको गुरु दत्त हुन्, विमल रोय हुन्। उनीहरूले यो खालको कन्सेप्ट पाउँदा, यो खालको स्क्रिप्ट पाउँदा उनीहरूले कसरी हिम्मत जुटाएर त्यो चलचित्र निर्माण गर्दा हुन्।
भनेर उनले अब लामो मन्थन गरे, लामो एनालाइसिस गरे। लामो मन्थन र त्यो एनालाइसिस पछि आमिर खानमा आत्मबल बढेर गयो। त्यसपछि उनले पुनः आशुतोष गोवारीकरलाई तेस्रो पटक स्क्रिप्ट न्यारेसनको लागि विशेष आग्रह गरे। यो तेस्रो पटकको न्यारेसनमा उनले आफ्नो परिवारलाई पनि सामेल गराए। आशुतोष गोवारीकर तेस्रो पटक स्क्रिप्ट न्यारेसन गर्नका लागि आमिर खानको घरमा उपस्थित भए। तेस्रो पटक स्क्रिप्ट न्यारेसन गर्नु पर्दा पनि आशुतोष गोवारीकर उही एनर्जीका साथ, उही प्यासनका साथ, उही डेडिकेसनका साथ उनले आफ्नो त्यो स्क्रिप्ट न्यारेसन दिए। त्यो स्क्रिप्ट न्यारेसनको दौरान आमिर खानको बुबा, आमा, पत्नी निकै भावुक भएको, निकै खुसी भएको, कतिपय अवस्थामा रोएको आमिर खानले पाए। परिवारबाट त्यो खालको सकारात्मक प्रतिक्रिया पाए पनि आमिर खानले त्यो चलचित्रमा काम गर्ने वा नगर्ने भन्ने निर्णय भने दिन सकेनन्। त्यसपछि उनले आफ्नो आमालाई प्रश्न गरे, यो चलचित्रमा काम गर्नु उपयुक्त होला या नहोला, यो चलचित्रमा लगानी गर्नु बुद्धिमानी होला या नहोला। त्यसपछि आमिर खानको आमाको यो खालको प्रतिक्रिया आउँछ, स्क्रिप्ट राम्रो छ, कथा राम्रो छ, मलाई अरू केही थाहा छैन, तिमी यो चलचित्रको हिस्सा बन्नु जरुरी छ। त्यसपछि आमिर खानले आमाबाट त्यो खालको प्रेरणा पाइसकेपछि, आमाबाट त्यो खालको पुस पाइसकेपछि आमिर खान एउटा कलाकारको रूपमा मात्र नभएर एउटा प्रड्युसरको रूपमा पनि अगाडि आए र उनले बनाएको त्यो चलचित्र थियो लगान। रेस्ट is history भनिन्छ त्यो लगान चलचित्र एउटा ऐतिहासिक रूपमा सफल चलचित्रको रूपमा दर्ज भयो। आमिर खानले लगान त बनाए, तर वास्तवमा लगानले आमिर खानलाई बनायो। त्यो लगान चलचित्र प्रदर्शन भइसकेपछि आमिर खान प्रतिको त्यो धारणा, आम दर्शकले जति पनि भावना आमिर खानप्रति राखेका थिए त्यो टोटल्ली चेन्ज भयो। आमिर खान भन्ने बित्तिकै, आमिर खानको चलचित्र भन्ने बित्तिकै निकै उत्कृष्ट हुन्छ, निकै रोचक हुन्छ, निकै रमाइलो हुन्छ, निकै विशेष हुन्छ भन्ने खालको त्यो छाप आम दर्शकमा पर्न गयो। आमिर खान भन्छन्, कुनै पनि चलचित्रको कहानीको स्तरमा त्यो चलचित्रलाई मूल्याङ्कन नगर्नु। कहानी लेखनदेखि स्क्रिप्टको फाइनल भर्सन तयार पार्दासम्मको जुन त्यो यात्रा हुन्छ त्यो निकै लामो र निकै कठिन हुन्छ। कुनै पनि चलचित्रको कथा राम्रो छ तर स्क्रिप्ट राम्रो छैन भने त्यो चलचित्र उत्कृष्ट बन्न सक्दैन। त्यही भएर स्क्रिप्ट लेखनमा बढी जोड दिनु, स्क्रिप्ट लेखनमा बढी एनर्जी लगाउनु, स्क्रिप्ट लेखनमा बढी क्रियाशील रहनु, बढी प्यासनेट भएर लाग्नु र जोखिम मोल्नका लागि नडराउनु। आजको यो विषयवस्तु, आजको यो प्रसङ्गबाट धेरै महत्त्वपूर्ण शिक्षा हासिल गर्न सकिन्छ। एक, चुनौती मोल्ने गरौँ। जीवनमा चुनौती मोल्नु किन आवश्यक छ त्यो म यहाँहरूलाई यसरी स्पष्ट बनाउन चाहन्छु। हाम्रो यो मस्तिष्क बिलियन्स अफ न्युरोन्सबाट बनेको छ। यदि हामीले कुनै पनि न्युरोन्सलाई लिएर हेर्ने हो भने त्यो न्युरोन तीनवटा डिस्टिङ्क्ट पार्ट्समा विभाजन गर्न सकिन्छ। एक, सेल बडी, दुई, एक्जोन र तीन, डेन्ड्राइट्स। सेल बडीले जेनेटिक इन्फर्मेसन क्यारी गर्छ, सेल बडीले न्युरोनको स्ट्रक्चरलाई मेन्टेन गर्छ र त्यसै गरी एक्जोनले इलेक्ट्रिकल सिग्नललाई कन्डक्ट गर्छ र रह्यो डेन्ड्राइट्स, जुन त सेल बडीबाट जुन त्यो ब्रान्च लाइक स्ट्रक्चर अगाडि बढेको हुन्छ त्यसलाई हामी डेन्ड्राइट्स भन्छौँ। त्यो डेन्ड्राइट्सको काम भनेको अरू न्युरोनको एक्जोनबाट इलेक्ट्रिकल सिग्नललाई रिसिभ गर्नु, केमिकल सिग्नललाई रिसिभ गर्नु। यसको महत्त्व के छ अब म यहाँहरूलाई यसरी बताउन चाहन्छु। यदि यहाँहरू कुनै पनि चुनौती लिनुहुन्छ भने, यदि यहाँहरू कुनै पनि कार्यमा संलग्न हुनुहुन्छ भने त्यो डेन्ड्राइट्स, त्यो ब्रान्च लाइक स्ट्रक्चर बढेर जान्छ र अन्ततः न्युरल पाथवेज जेनेरेट हुन्छ।
जसकारण हाम्रो पर्फर्मेन्सको लेभल बढेर जान्छ, जसकारण हाम्रो ग्रोथ बढेर जान्छ। तर यदि हामी आइडल बस्यौँ भने, यदि हामी केही नगरी बस्यौँ भने, यदि हामीले कुनै पनि चुनौती लिएनौँ भने, यदि हामीले कुनै पनि कार्य गरेनौँ भने त्यो डेन्ड्राइट्स निष्क्रिय भएर जान्छ, न्युरल पाथवेज डिजेनेरेट भएर जान्छ, निष्क्रिय भएर जान्छ, जसकारण हाम्रो त्यो पर्फर्मेन्स पनि घटेर जान्छ। त्यही भएर जहिले पनि जीवनमा चुनौती मोल्ने कोसिस गरौँ, कार्य गर्ने कोसिस गरौँ। अगाडिको प्रसङ्गमा आमिर खानले जुन चुनौती लिएका थिए, आमिर खानले जुन त्यो कन्सेप्टमा काम गरेका थिए, जुन त्यो स्क्रिप्टमा काम गरेका थिए, जुन त्यो स्क्रिप्टमा ह्युज एमाउन्ट लगानी गरेका थिए, जुन काम गरेका थिए, त्यो सानोतिनो चुनौती थिएन, त्यो निकै ठुलो चुनौती थियो। र त्यही चुनौती लिएकै कारण आमिर खानले आफ्नो त्यो फिल्मी करियरमा वान अफ the best चलचित्र दिन सफल भए। र त्यसपछि उनी त्यो खालको सफलता पाएर बलिउडमा राज गर्न सफल भए। यदि हामी ठुलो चुनौती लिन्छौँ भने सफलता पनि ठुलै पाउँछौँ, तर यदि हामीले सानो चुनौती लिन्छौँ भने सफलता पनि सानै पाउँछौँ। त्यही भएर जति सक्दो ठुलो चुनौती लिने गरौँ। सानोतिनो चुनौती लिएर ठुलो सफलता हासिल गर्न सकिँदैन, महान सफलता हासिल गर्न सकिँदैन। दुई, चलन चल्तीको बाटो त्यागेर बेचल्तीको बाटो रोजौँ, अर्थात् चलिआएको ट्रेन्डलाई भत्काउने कोसिस गरौँ। अधिकांश मानिस हिँड्ने भनेको चलन चल्तीकै बाटो हो। अधिकांश मानिसले अनुसरण गर्ने भनेको चलन चल्तीकै ट्रेन्ड हो। यदि हामीले पनि तिनीहरूले जस्तै गर्यौँ भने, तिनीहरूले जस्तै चलन चल्तीको बाटो हिँड्यौँ भने, तिनीहरूले नै अनुसरण गर्ने ट्रेन्डलाई फलो गर्यौँ भने उनीहरू जहाँ पुग्छन् हामी पनि त्यहीँ पुग्छौँ। उनीहरूले जुन परिणाम प्राप्त गर्छन् हामीले पनि त्यही परिणाम प्राप्त गर्छौँ। चलन चल्तीको बाटो हिँडेर चलन चल्तीकै ट्रेन्ड फलो गरेर हामी क्रिएटर बन्न सक्दैनौँ, हामी लिडर बन्न सक्दैनौँ। हामी बन्ने भनेको अनुयायी मात्र हो, हामी बन्ने भनेको फलोवर्स मात्र हो। अगाडिको प्रसङ्गमा मैले यहाँहरूलाई जुन निर्देशकको बारेमा विशेष चर्चा गरेको थिएँ, जुन व्यक्ति आशुतोष गोवारीकरको बारेमा चर्चा गरेको थिएँ, उनले चलिआएको ट्रेन्डलाई ब्रेक गरेर चलचित्र निर्माण गर्ने हिम्मत जुटाएका थिए। त्यही भएर उनी अहिले बलिउडमा एउटा फरक चलचित्र निर्देशकको रूपमा स्थापित छन्। उनको पहिचान बलिउडमा अरू फिल्म मेकरभन्दा अलिकति फरक रहेको छ। त्यसै गरी म यहाँहरूलाई चलन चल्तीको बाटोलाई त्यागेर हिँड्दा, नयाँ ट्रेन्ड स्थापित गर्दा के कस्ता उपलब्धि हासिल गर्न सकिन्छ, के कस्ता लेगेसी छोड्न सकिन्छ, त्यो म यहाँहरूलाई केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। निकै वर्ष अगाडि फोनमा प्रेस बटनको प्रयोग गरिन्थ्यो। हामीले प्रेस बटन थिच्नुपर्ने हुन्थ्यो। जब एप्पलले 2007मा स्क्रिन टच ल्यायो, त्यसपछि नयाँ ट्रेन्ड सुरुवात भयो। त्यो ट्रेन्ड सुरुवात भइसकेपछि नोकियाले त्यो ट्रेन्डलाई समाउन सकेन, समयमा त्यो ट्रेन्ड अनुसरण गर्न सकेन र अहिले त्यही भएर नोकिया आफ्नो अस्तित्व नै, उसको अस्तित्व नै धरापमा रहेको छ। त्यसै गरी म यहाँहरूलाई अर्को उदाहरण दिन चाहन्छु। पहिले पहिले फोनको स्क्रिन साइज निकै सानो हुने गर्थ्यो, 3.5 इन्चकै त्यो स्क्रिन हुने रहने गर्थ्यो अधिकांश फोनको। तर पछि स्यामसङले त्यो स्क्रिन साइजलाई वात्तै बढाइदियो। त्यो स्क्रिन साइज बढाइसकेपछि एउटा नयाँ ट्रेन्ड सुरुवात भयो। त्यो ट्रेन्डलाई फलो गर्न एप्पललाई पनि निकै लामो समय लागेको थियो। जब एप्पलले त्यो ट्रेन्ड फलो गर्यो, त्यसपछि उनले आफ्नो बिजनेसलाई थप बुस्ट गर्यो। त्यसै गरी म यहाँहरूलाई अब फेरि अर्को उदाहरण दिन चाहन्छु। पहिले पहिले हामीले चलचित्र हेर्ने भनेको कि आफैले जडान गरेको त्यो च्यानलमा हो, कि हामीले डेक ल्याएर हेर्नुपर्ने हुन्थ्यो, कि हामी सिनेमा हलमा गएर चलचित्र हेर्नुपर्ने अवस्था थियो। तर पछि इन्टरनेट आइसकेपछि अहिले अनलाइनको जमाना छ, अहिले ओटिटी प्लेटफर्मको जमाना छ, अहिले नेटफ्लिक्सको जमाना छ, अहिले एमाजोन प्राइमको जमाना छ। यो एमाजोन प्राइम आउनु, ओटिटी प्लेटफर्म आउनु, यो नेटफ्लिक्स आउनु, यो एउटा नयाँ ट्रेन्ड थियो। जब यो नयाँ ट्रेन्ड आयो, हाम्रो लाइफस्टाइल नै परिवर्तन भयो। अहिले नेटफ्लिक्सलाई यो ओटिटी प्लेटफर्म मध्येको एउटा टप लेभलको प्लेटफर्म मानिन्छ। नेटफ्लिक्सले यो ओटिटी प्लेटफर्मलाई नेतृत्व गरेको छ। 3, ब्रान्ड इमेज स्थापित गर्नु। ब्रान्ड इमेज स्थापित गर्नु किन आवश्यक छ? म अब यहाँहरूलाई यसरी स्पष्ट बनाउन चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई अब केही कम्पनीको नाम उच्चारण गर्न चाहन्छु। Apple, Samsung, Gucci, Armani, Rolex, Hermes, Louis Vuitton, Nike. यी सम्पूर्ण कम्पनीले केही उत्पादन बाहिरी बजारमा ल्याउँछ नै। यही कम्पनीले जस्तै अरू कम्पनीले पनि त्यही खालको उत्पादन मार्केटमा ल्याएको हुन्छ र पनि हामी त्यही नाइककै उत्पादन चाहन्छौँ, लुइस भुटनकै उत्पादन चाहन्छौँ, एप्पल र स्यामसङकै उत्पादन हामी चाहन्छौँ। अरू कम्पनीसँग केवल प्रडक्ट छ भने यी कम्पनीसँग भनेको ब्रान्ड पनि रहेको छ। अरू कम्पनीले ल्यापटप बनाउँछन्, फोन बनाउँछन् र पनि हामी स्यामसङकै फोन चाहन्छौँ र पनि हामी एप्पलकै फोन चाहन्छौँ, एप्पलकै ल्यापटप चाहन्छौँ। त्यसैले ब्रान्ड स्थापित गर्ने कोसिस गरौँ। त्यसै गरी अगाडिको प्रसङ्गमा हामीले जुन आमिर खानको चर्चा गरेका थियौँ, आमिर खानको ब्रान्ड त्यसै स्थापित भएको होइन। उनले लगान चलचित्रमा काम गरिसकेपछि उनको बलिउडमा एक खालको ब्रान्ड स्थापित भएको थियो। आमिर खान भन्ने बित्तिकै जुन पाए त्यो चलचित्रमा काम गर्दैनन्। उनको चलचित्र निकै उत्कृष्ट हुन्छ, उनको चलचित्र निकै विशेष हुन्छ, उनको चलचित्रले केही न केही मेसेज दिन्छ भन्ने त्यो खालको ब्रान्ड उनीहरूले बलिउडमा लगान चलचित्रमा काम गरिसकेपछि स्थापित गर्न सफल भए। त्यही भएर जीवनमा यहाँहरू सबैले आफ्नो ब्रान्ड इमेज स्थापित गर्ने कोसिस गर्नुहोस्। 4, कडा मेहनत गरौँ। आशुतोष गोवारीकरले आमिर खानबाट त्यो खालको अस्वीकृति पाइसकेपछि उनले सम्पूर्ण साथीभाइबाट सम्पर्कविहीन भएर 3 महिनासम्म स्क्रिप्ट लेखनमा, स्क्रिप्ट राइटिङमा समय लगानी गरेका थिए, आफ्नो सम्पूर्ण ऊर्जा लगानी गरेका थिए। उनले 3 महिना लगाएर जुन स्क्रिप्ट तयार पारेका थिए, जुन फाइनल भर्सन तयार पारेका थिए, त्यो स्क्रिप्ट सानो मेहनतबाट आएको स्क्रिप्ट थिएन। त्यो 3 महिनासम्मको त्यो अथक प्रयास, अथक मेहनतबाट आएको त्यो एउटा प्रडक्ट थियो। जब उनले त्यो स्क्रिप्ट तयार पारे, त्यो स्क्रिप्ट तयार हुने बित्तिकै चलचित्र बनेको थिएन। उनले 1.5 वर्षसम्म कुर्नु परेको थियो, 1.5 वर्षसम्म विभिन्न प्रडक्सन हाउस धाउनु परेको थियो, विभिन्न कलाकारलाई भेट्नु परेको थियो, विभिन्न चरणको न्यारेसन दिनु परेको थियो। उनले त्यो 1.5 वर्षसम्म जुन न्यारेसन दिएका थिए त्यो एउटा सानोतिनो लगन थिएन, त्यो एउटा ठुलो मेहनत थियो, त्यो एउटा ठुलो एउटा प्यासन थियो। हामी लगान चलचित्रलाई एउटा मास्टरपिसको रूपमा मान्छौँ। त्यो चलचित्र त्यति सजिलै बनेको थिएन। त्यो चलचित्र आशुतोष गोवारीकरको मेहनत, आमिर खानको मेहनत र सम्पूर्ण टिमको मेहनतबाट त्यो चलचित्र निर्माण भएको थियो। त्यो चलचित्र निकै लामो समय लगाएर निर्माण भएको थियो अनि मात्र त्यो चलचित्र मास्टरपिसको रूपमा हामीले हेर्ने मौका पायौँ। कुनै पनि चिज मास्टरपिसको रूपमा ल्याउन चाहन्छौँ भने कडाभन्दा कडा मेहनतको आवश्यक पर्छ। त्यही भएर कडाभन्दा कडा मेहनत गर्नबाट हामी पछि हट्ने नगरौँ। 5, चाँडै मूल्याङ्कन गर्ने गल्ती नगरौँ। आमिर खानले आशुतोष गोवारीकरबाट पहिलो पटक स्टोरी न्यारेसन सुन्ने बित्तिकै पुरै चलचित्र जज गरेका थिए। त्यो चलचित्रलाई रिजेक्ट गरिदिएका थिए। तिनै आमिर खानले त्यो चलचित्रको फाइनल स्क्रिप्ट तयार भइसकेपछि दोस्रो पटकको स्क्रिप्ट न्यारेसनमा भाग लिएका थिए। यदि उनले त्यो दोस्रो पटकको स्क्रिप्ट न्यारेसन सुनेका हुन्थेनन् भने लगान चलचित्र बन्ने सम्भावना निकै न्यून हुन आउँथ्यो। उनले दोस्रो पटक स्क्रिप्ट न्यारेसन सुनिसकेपछि पनि निर्णय भने लिन सकिरहेका थिएनन् र त्यही भएर तेस्रो पटकको स्क्रिप्ट न्यारेसन उनले अर्गनाइज गरेका थिए। तेस्रो पटकको स्क्रिप्ट न्यारेसनमा उनले आफ्नो परिवारको सदस्यलाई पनि सामेल गराएका थिए। तेस्रो पटकको स्क्रिप्ट न्यारेसनमा उनले आफूलाई अडियन्सको स्थानमा राखेका थिए। उनले आफ्नो सम्पूर्ण परिवारको प्रतिक्रिया नियालिरहेका थिए। सम्पूर्ण पारिवारिक सदस्यले के कस्ता गतिविधि गरिरहेका छन्, के कस्ता सुझाव दिइरहेका छन्, के कस्ता रेस्पोन्स दिइरहेका छन्, ती सम्पूर्ण उनले त्यहाँ निहालिरहेका थिए। र पनि उनले तेस्रो चरणको स्क्रिप्ट न्यारेसनमा पनि फाइनल डिसिजन दिन नसक्दा उनले आफ्नो फाइनल डिसिजन सेट गर्नका लागि उनले आफ्नी आमासँग प्रतिक्रिया मागेका थिए। आमाबाट सृजनात्मक प्रतिक्रिया पाइसकेपछि अनि बल्ल उनले लगान चलचित्रमा काम गर्नका लागि राजी भएका थिए। त्यही भएर हामी हताट मूल्याङ्कन गर्ने गल्ती नगरौँ, हामी चाँडोभन्दा चाँडो मूल्याङ्कन गर्ने गल्ती नगरौँ, हामी अरू व्यक्तिको पनि प्रतिक्रिया सुन्ने बानी बसालौँ। आजको यो विषयवस्तु यहाँहरूको लागि निकै फलप्रद रह्यो भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले आफ्नो जीवनकालमा के कति जोखिम मोल्नुभयो, के कति चुनौती लिनुभयो, यहाँहरूले आफ्नो जीवन कहानी लेख्दै जाने क्रममा के कति मेहनत गर्नुभयो, के कति सोच्नुभयो, ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला र साथीभाइमाझ अत्याधिक रूपमा सेयर पनि गर्नुहोला र त्यसै गरी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.